नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम।
अनि कस्तो छ बिजनेस अहिले?
व्यापार अहिले अलि स्लो हो कि हाम्रो स्ट्यान्डर्डमा अलिक स्लो हो कि, तर ठिकै छ, राम्रो छ।
स्लो भन्नुभयो, फेरि यहाँ पोखरामा त लेक साइडमा धानी नसक्ने बिजनेस छ भनेर न्युजमा आएको आइगर्छ त छापामा।
होइन, अब कस्तो खालको टुरिस्टहरू आउँछन् भन्ने कुरा हो नि।
हजुर हजुर।
होइन, कस्तो खालको टुरिस्टहरू एराइभल भइरहेछ भन्ने कुराले इफेक्ट बनाउँछ। अब छन् गेस्ट चाहिँ टन्नै पोखराको लागि, टुरिज्मको लागि, लेक साइडको लागि अहिले चाहिँ एकदमै राम्रो छन्। तर कहिले यस्तो अप एन्ड डाउन हाम्रो क्याटेगोरीमा चाहिँ अलिकति कहिले स्लो कहिले फ्लक्चुएसन बढी छ।
हजुर हजुर। फ्लक्चुएसन धेरै भयो है। हजुर त रिसेन्टली कलकत्ता पुगेर आउनुभयो, कलकत्ताले कस्तो रेस्पोन्स गर्यो?
हजुर। यस्तो कलकत्ता त अब हामीले अहिले रिसेन्टली अहिले भर्खरको लागि हामी प्रमोसनमा गएको होइन।
हजुर हजुर।
यसले लङ टर्म भोलि आउने सिजनहरूमा चाहिँ टुरिस्टहरूको जुन प्याकेजहरू बढाउनको लागि भनेर गएको हामी। अब यसले पक्कै पनि हाम्रो राम्रो भयो, यसले त्यसको नतिजा चाहिँ राम्रै हुन्छ भन्ने हामीले सोचेछौँ, राम्रो हुन्छ।
हजुर। किनभने यो गर्मीको सिजन इन्डियाका मान्छेहरू नेपाल आउने, नेपालका इन्डिया जाँदाखेरि अचम्म लाग्ने क्या यो।
हामीलाई थाहा पनि हुनु पऱ्यो नि कस्तो त्यहाँ कतिसम्म कति डिग्रीसम्म सुनिन्छ, 50 डिग्री, 55 डिग्री, 60 डिग्री भन्ने सुनिन्छ नि त।
हजुर हजुर। हजुर हजुर।
त्यो बेलामा हामी गएर हामीले पनि फिलिङ्स गर्नु पऱ्यो नि होइन। त्यहाँको मान्छेहरू यहाँ किन आउँदो रहेछन्, कति गर्मीले आउँदो रहेछन् भन्ने कुराहरू पनि थाहा हुन्छ। र त्यो बेलामा फेरि यस्तो हो, अहिले इन्डियन सिजन हो, नेपालको लागि इन्डियनहरू धेरै आउने, तर त्यहाँ एजेन्टहरू त त्यहीँ हुन्छन् नि।
मार्केटिङ।
फेरि एजेन्ट हामीले स्पेसली एजेन्टहरूलाई भेट्ने हो, त्यो भएर त्यसरी गएको हो।
हजुर हजुर। भनेपछि प्रमोसनल क्याम्पेन राम्रै रह्यो। यो मैले इन्टरनल कुरा सुनेको कतिको म सत्य हो।
एकदम राम्रो भयो, एकदम
अहिले यसपालि चाहिँ भने नाटाले एउटा राम्रो प्र्याक्टिस गर्यो, बिना कुनै अर्गनाइजेसनबाट सपोर्ट, जस्तो नेपाल टुरिज्म बोर्ड होला, महानगरपालिका होला अथवा पर्यटन मन्त्रालय होला, कहीँबाट पनि सहयोग नलिकन प्योरली आफ्नो बिजनेस प्रमोट गर्नलाई चाहिँ तपाईँले आँट्नुभयो।
एकदम। यस्तो अब पहिलो कुरा त नेपालको प्रमोसन गर्नको लागि, टुरिज्म सेक्टरको प्रमोसन गर्नको लागि चाहिँ हामीले राज्यले सपोर्ट गर्नुपर्ने हो होइन।
हजुर हजुर।
र योभन्दा पहिला गरेको पनि हो, फेरि नगरेको भन्न पनि मिल्दैन। तर हामीले यो पटक पनि पोखरा महानगरपालिकालाई ट्राई गरेको थियौँ। अब विशेष कारणवश उहाँहरूले अहिले गर्न सक्नु भएन भनौँ। अब के अब त्यहाँ पनि धेरै बजेटिङका कुराहरू, अब यो अब अहिले यो मसान्त पनि आयो होइन, यसले गर्दा नि उहाँहरूलाई अप्ठ्यारो भयो भनेर लास्ट आवरमा अलिकति गाह्रो भयो।
हजुर
अनि त्यसपछि हामी चाहिँ अब फेरि राज्यले केही नै गरेन भनेर हामी चाहिँ मुख चुप्लाएर बस्ने कुरा पनि त भएन नि त होइन। हाम्रो पनि त दायित्व छ, हाम्रो पनि त त्यो यो सेक्टरलाई अगाडि बढाउने, हामी यहीँ व्यवसाय लगानी गरेर बसेका छौँ भने यो हाम्रो पनि दायित्व हो भनेर पनि हामीले सोचेका छौँ।
हजुर। हजुर
र योभन्दा पहिला फेरि नाटाले स्पेसली अब अरू सङ्घ संस्थाको कस्तो हुन्छ थाहा भएन, Nepal Association of Tour and Travel एजेन्सीले चाहिँ सधैँ आफूले पनि त्यसमा लगानी गर्छ। राज्यको मात्रै पैसा लिएर राज्यको मात्रै कोषबाट हामी जाँदैनौँ।
हजुर हजुर।
हामी हाम्रो लागि त्यहाँ हामीले प्रमोसन गर्नको लागि मात्रै राज्यको पैसा युज गर्छौँ, तर हामीले हाम्रो लागि चाहिँ हामी आफै खर्च गर्छौँ। र यो ताले चाहिँ हामीले राज्यसँग त्यो पैसा पनि नलिकन हामीले त्यहाँ गएर प्रमोसन गरेर आयौँ। हामी एकदम प्राउड पनि छौँ।
यसमा राज्यको आर्थिक संलग्नता त ठिकै हो। मैले चाहिँ अलिकति यो हाम्रो सुन्नमा आउने म्यानेजमेन्टको पर्सपेक्टिभबाट राज्यको उपस्थिति नहुँदाखेरि गभर्मेन्ट टु गभर्मेन्टका कतिपय डिलिङ्सहरू हुन्छन्, तपाईँहरूलाई कतिको अप्ठ्यारो पर्यो? जस्तो नेपाल टुरिज्म बोर्डको उपस्थिति छैन, गभर्मेन्टको कुनै पनि युनिटको उपस्थिति छैन, त्यहाँ भएका कलकत्तामा भएका सरकारी नियोगहरूसँगको पहुँच कतिको सहज थियो? त्यो गर्नुभयो कि गर्नु भएन?
यस्तो भयो, अब हामीले त्यहाँ सरकारी निकाय भन्नाले हामीले राजदूतलाई पनि बोलायौँ, बोलाउनु त प्रमुख अतिथिको रूपमा उहाँहरू सबैजना उहाँको टिम पनि आउनुभयो त्यहाँ।
हजुर हजुर। हजुर
त्यहाँको एजेन्टहरू, एसोसिएसनहरू, त्यहाँको सरकारी निकायहरूलाई नै हामीले बोलायौँ। तर पनि कस्तो हुन्छ भने सरकारी निकाय राज्यले त्यहाँ सम्बोधन गर्नु र नगर्नुमा चाहिँ धेरै फरक पर्छ होइन।
हजुर।
तर त्यहाँ पहिला पनि धेरै कार्यक्रमहरू भएका हुन्, हामीले योभन्दा पहिला पनि कलकत्तामा प्रोग्रामहरू गरेको हो होइन।
हो।
तर नहुँदाखेरि हुँदाखेरिमा केही फरक त आउँछ नै, तर हामीलाई चाहिँ एउटा त्यहाँ गएर हामी आफैले गर्दाखेरि र त्यहाँ चाहिँ राजदूतले पनि भन्नुभयो तपाईँहरूले हामीलाई चाहिँ यो अवसर दिनुभएको भए हामीले पनि गर्थ्यौँ भन्ने कुरा उहाँहरूले पनि भन्नुभयो।
हो
तर हामीले नहुँदाखेरि पनि राम्रो गर्न सक्यौँ भन्नेमा हामी प्राउड छौँ र गर्न सक्छौँ। नाटाले योभन्दा पहिला नै गरेकै हो होइन, अबको दिनमा पनि गर्छ र त्यसमा राज्यको केही न केही सम्बोधन हुनपर्छ भन्ने कुरामा चाहिँ हामी मात्र होइन सबैले बुझ्नुपर्छ यो कुरा।
हो हो। अनि त्यो त अब अवश्य पनि गभर्मेन्ट नै यसमा इनिसिएसन लिएन भने भोलि डेस्टिनेसन प्रमोसनको केस त बिजनेस एउटैले गर्दैन, सम्भव पनि छैन।
गर्दैन। हजुर।
किन भन्दा व्यवसायले त गर्ने आफ्नो प्रमोसन हो।
हो।
अब डेस्टिनेसन प्रमोसन गर्ने दुईवटा युनिट मात्रै छन् भन्छु मैले। एउटा चाहिँ गभर्मेन्ट लेड टुरिज्म बोर्ड, अर्को भनेको ट्राभल एजेन्सीहरूको एसोसिएसन अथवा ट्राभल एजेन्ट्सले मात्रै डेस्टिनेसन प्रमोसन गर्ने हो।
हजुर। हो।
अरूले त आफ्नै सरकार राख्ने व्यवसाय मात्रै प्रमोसन गर्ने हुन्छन्। त्यसले हामीलाई चाहिँ एउटा राम्रो शिक्षा चाहिँ दिन्छ कि राज्यको उपस्थिति हुनु र नहुनुमा फरक पर्ने भयो।
हजुर।
त्यही नै हामीले अब्जर्भ गर्ने।
हजुर।
किन यो हामीले खोज्यौँ भन्दाखेरि डेस्टिनेसनको इमेज राज्यको सञ्चालन प्रक्रियासँग एकदमै जोडिन्छ।
एकदम।
यो चाहिँ हाम्रो डेस्टिनेसन प्रमोसनको कुरा भयो। अलिकति हामी फरक सन्दर्भमा जाउँ। कति वर्ष तपाईँले पर्यटन व्यवसाय गर्नुभयो? कति वर्षको यात्रा हो?
यस्तो अब पर्यटन को मेरो यात्रा कुरा गर्ने हो भने चाहिँ लगभगै अब यो 30 वर्षै भयो।
30 वर्षको यात्रा।
30 वर्ष भयो। कसरी भयो भन्दा म चाहिँ मेरो आफ्नो बिहा गर्नुभन्दा पहिलादेखि नै म पर्यटनमा संलग्न थिएँ।
हजुर,
ट्राभल एन्ड टुरमा म आफू संलग्न भएर काम गरेको थिएँ काठमाडौँमा। त्योसम्म गर्दाखेरि चाहिँ 30 इयर्स भयो।
30 वर्षको अनुभव छ।
हजुर। तर टुरिज्मको विषयमा नै मैले चाहिँ पढेको अथवा त्यो विषयमा मलाई इन्ट्रेस्ट लागेकै कुरा गर्ने भने त 35 वर्ष पनि भयो। तर म डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ 30 इयर्स भयो।
हजुर
तर त्योभन्दा पहिला पनि मेरो दिदी ट्राभल एजेन्सी चलाउनुहुन्थ्यो भिनाजुले।
हजुर हजुर
अनि त्यो बेलामा चाहिँ म त्यो उहाँहरूसँग त्यो कसरी गर्ने, के गर्ने, कस्तो हुँदो रहेछ, टुरिज्म भनेको के रहेछ होइन, त्यो विषयमा मैले ज्ञान लिन चाहेको भनौँ न।
हजुर।
डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि जानेको चाहिँ 35 पनि भयो।
35 इयर्स भयो है। 35 years of experience लिएर पोखराको पर्यटन अब्जर्भ गर्नुभएको छ।
हजुर।
पोखराको पर्यटनको भविष्य कस्तो देख्नु भएको छ? जस्तो अहिले हामीले ओभर टुरिज्मको कुराहरू गर्न थाल्यौँ बिस्तारै बिस्तारै। हिजोको दिनमा टुरिस्ट आएनन् भनेर मास टुरिस्टलाई ल्याउनलाई विभिन्न इभेन्टहरू गरिए, विभिन्न प्रमोसनल क्याम्पेन्सहरू गरिए।
हजुर।
अहिले त्यो मास टुरिज्मको ड्रब्याक्सहरू खोज्न थालिएको छ। अब रिजोर्टका कन्सेप्टहरूमा हामी जानुपर्ने, हामी अझ पनि अर्बन टुरिज्ममा छौँ। नाटाले कसरी यसलाई चेन्ज गराउने एउटा प्लान बनाएको छ?
अब नेपालको टुरिज्ममा पोखरा, गण्डकी प्रदेशको पोखराको टुरिज्मको चाहिँ भविष्य एकदमै छ।
हजुर
र भविष्य छ भन्दै गर्दाखेरि पनि हामी चुप लाएर बस्ने अवस्था पनि छैन। किनभने नेपालको पोलिटिकल जुन स्थिति छ अब अहिले अलिकति स्थायी रूपमा राम्रो हुन्छ कि भन्ने खालको भएर पनि र यी कुराहरू बाहिर देश विदेशमा पनि गएका छन् होइन। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर पनि बसेका छन्।
हजुर
उहाँहरूको अब अहिले सोसल मिडिया हरेकले नेपालको स्थिति होइन, सबभन्दा ठुलो कुरा त राज्य चाहिँ अहिले कुन अवस्थामा छ भन्ने कुरा नै हो होइन।
हो
यसले चाहिँ भोलि अब यो 5 वर्षको जुन परिस्थिति छ यसले चाहिँ लङ टर्म दियो भने पक्कै पनि पोखराको मात्र होइन नेपालकै टुरिज्मको भविष्य एकदमै राम्रो छ। त्यहाँमाथि पोखरा भनेको त अब विश्वमा चिनिएको होइन, पोखराको फेवातालदेखि लिएर यहाँको डेस्टिनेसनहरू मुक्तिनाथदेखि लिएर सबै ठाउँले पनि पोखरालाई चाहिँ एउटा भोलिको दिनमा पोखरा चाहिँ भविष्य पोखराको एकदम राम्रो छ भन्ने कुरा हामीलाई लाग्छ।
हो
र यहाँको इन्फ्रास्ट्रक्चरहरू पनि अहिले जुन तरिकाले डेभलप भइरहेको छ त्यसले पनि के जनाउँछ भने पोखरामा जति पनि टुरिस्टहरू आउनुहुन्छ त्यो टुरिस्टहरूलाई बस्ने ठाउँ, खाने ठाउँ, यहाँको क्वालिटी होइन, क्वालिटी मेन्टेनका कुराहरूले पनि पोखरा चाहिँ भोलिको लागि चाहिँ टुरिज्मको भविष्य भएको ठाउँ हो।
हजुर हजुर हजुर
तर नाटाले यसलाई कसरी हेर्छ भन्दा पनि अब नाटाले बेच्ने भनेको प्याकेजहरू नै हो। देश तथा विदेशमा गएर प्याकेज डेभलप गरेर ल्याएर पोखराको लागि मात्र नभए नेपालको लागि नै बेच्छ होइन।
हजुर
अब त्यो कारणले गर्दा नाटाले चाहिँ आउने दिनहरूमा पनि त्यस्ता प्याकेजहरू चाहिँ बेच्नको लागि इन्टरनेसनल सेक्टरमा भारत मात्र होइन, चिन मात्र होइन, विभिन्न देशहरूमा जाने नै छ, जान्छ होइन।
हजुर
मलाई लाग्छ जुन खालको अहिले एउटा मास टुरिज्म चाहिँ बढेर आएको छ होइन, यो एउटा फेरि भलपानी हुन पनि सक्छ होइन।
हो
भोलिको दिनमा अब आउने सिजन कस्तो हुन्छ त नि, अहिले एकदमै इन्डिया एकदम गर्मी भएको बेला हो, अब एकदमै धेरै गर्मी छ त्यहाँ।
हो
र हाम्रो जति पनि यहाँ अहिले टुरिज्म जस्तो इन्डियनहरू आएका छन्, धेरै त युपी बिहार होइन, यहाँको टुरिज्म गेस्टहरू आउनुभएको छ, आफ्नो गाडी लिएर आएको छन्, आउनुभएको छ भने यो एकदमै राम्रो पक्ष हो।
हो
तर यसले भोलिको दिन अक्टोबर नोभेम्बर डिसेम्बरको जुन हाम्रो सिजनलाई कस्तो बनाउँछ, त्यो बेलालाई कस्तो हुन्छ।
हो
अब अहिले हामी पोखरा सधैँको लागि चाहिँ सधैँको लागि भनेर हामीले चाहिँ बेचिराखेको छौँ भने अब रेनिङ सिजन पनि आयो होइन, यो 2 महिना कस्तो हुन्छ त्यसलाई पनि हामीले अब्जर्भ गर्नु छ भने हामी एकदम हौसिने बेला पनि छैन।
हो
र यसलाई चाहिँ कसरी हुन्छ यो पोखराको टुरिज्मलाई चाहिँ सबै मिलेर होइन, नाटाले त गर्छ नै, हाम्रो त कामै डेस्टिनेसन प्रमोसन हो, नेपालको प्रमोसन हो, तर पनि अरू सेक्टर अरू टुरिज्मका विङ्सहरूले पनि यसलाई चाहिँ भोलिको दिनमा चाहिँ त्यही अनुसारको डेभलप गरेर त्यही अनुसारको चाहिँ प्रचार प्रसार गर्नमा चाहिँ, र त्योभन्दा पनि राज्य यसमा लाग्न पर्यो होइन।
हजुर हजुर
हामी त यसै हामीले चाहिँ लगानी गरेका छौँ, हामीले चाहिँ व्यवसाय गर्न बसेका छौँ भने हामी त आशावादी हो होइन।
हो
त्यो चाहिँ राज्यले यसलाई त स्थायी रूपमा चाहिँ अब यसलाई डेभलप गर्नको लागि चाहिँ त्यस्तो खालको जुन कुराहरू ल्याउनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ लङ टर्मको लागि चाहिँ पोखरा त हामीले यसै पनि बेच्छौँ नि होइन, यसै पनि संसारभरि चाहिँ पोखरा भनेर एउटा चाहिँ डेस्टिनेसनको रूपमा चिनिसकेको छ, तर पनि यसलाई चाहिँ स्थायी रूपमा चाहिँ डेभलप गर्नु पर्यो भन्ने कुरा हो।
हो हो चिनिएको नाम छ। यसमा अलिकति नाटाको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा तानौँ।
हजुर
हामीले डेस्टिनेसनको कुरा गऱ्यौँ होइन, डेस्टिनेसन प्रमोसन गर्ने भन्यौँ, यसले गर्ने फाइदा भनेको त बिओपी मेन्टेनेन्स गर्ने र मल्टिप्लायर इफेक्ट हायर बनाउने हो।
हजुर।
बिओपी मेन्टेनेन्स गर्ने, मल्टिप्लायर इफेक्ट हायर बनाउनको लागि नाटाले लोकल कम्युनिटीसँग कोअर्डिनेट गरेर नयाँ साइट सिइङ स्पोट्सहरू होलान् अथवा नयाँ नयाँ एरिया डेभलप गर्नको लागि त्यस्ता पार्टनरसिपका प्रोग्रामहरू केही डेभलप गरेको छ कि छैन? हामीले यो चाहिँ खोज्ने बेला आयो कि, किनभने राज्यमा मात्रै हामीले अड्किएर बसेर त हुँदैन, विभिन्न संयन्त्रसँग त छलफल गर्नु पऱ्यो, रेगुलर इन्टरेक्सन गर्ने, डायलग गर्ने गरेर हामीले डेभलप गर्नुपर्छ। जस्तो पोखरामै हामीले कुरा गऱ्यौँ भने कन्सन्ट्रेसन सर्टेन एरियामा मात्रै छ कि 32वटा छन्, 32वटा वडामा 32वटा साइट सिइङ स्पोट्स हामीसँग छैनन्। नाटाले यसलाई कसरी हेर्छ?
अब यस्तो हो, नाटाले हिजोको दिनमा फार्म ट्रिपहरू, धेरै यस्ता कार्यक्रमहरू पोखरामा 32वटै वडामा साइट सिइङ स्पोटहरू छ छैन भन्ने कुराहरू पहिलो कुरा त नाटाले त्यो प्याकेज बेच्दाखेरि पनि त्यसलाई चाहिँ डेभलप गरिराखेको छ होइन।
हजुर
डेस्टिनेसनको रूपमा हामी चाहिँ जस्तो मुक्तिनाथ एरियामा जाँदा हामी जस्तो पर्वतमा हामीले योभन्दा पहिला चाहिँ धेरै प्रोग्रामहरू गऱ्यौँ होइन।
हो
हामीले डेस्टिनेसनली कार्यक्रम चाहिँ गरिराखेको छौँ, तर अब त्यसलाई चाहिँ वडा वाइज चाहिँ त्यस्तो कार्यक्रमहरू पार्टनरसिपको रूपमा गर्ने कुराहरूको कन्सेप्ट चाहिँ अब हामी ल्याउँछौँ पनि होइन। भोलिको दिनमा चाहिँ यसलाई गर्नुपर्ने रहेछ भनेर अब हामीले नयाँ सोच ल्याउने हो होइन, नयाँ तरिकाले अगाडि बढ्ने हो।
हो
हामीले टुरिज्ममा बस्दै गर्दाखेरि हामी एउटा मात्रै कुरा सोचेर हुँदैन, हामीले धेरै कुराहरूलाई चाहिँ दायरा बढाएर हामी काम गऱ्यौँ भनेदेखि पक्कै पनि हाम्रो टुरिज्म चाहिँ भोलिको दिनमा अगाडि बढ्छ।
हजुर
र अब हामीले डेस्टिनेसन खोज्ने बेला पनि आएको छ होइन।
हो
यति मात्रैलाई हामीले बसिराख्यौँ भने यो हाम्रो पोखराको टुरिज्म चाहिँ हाम्रो डाइभर्ट हुन पनि सक्छ नि त भोलिको दिनमा।
हो
त्यो डाइभर्ट नहुने तरिकाले हामीले चाहिँ काम गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ।
असाध्यै राम्रो कुरा। यो इस्यु किन आयो भन्दाखेरि तपाईँहरूको अहिलेको रिसेन्ट जुन प्रमोसनल क्याम्पेनिङ गर्नुभयो नि, कलकत्ता जानुभयो राज्यको कुनै उपस्थिति बिना, राज्यको सहयोग बिना, यसले अलिकति आँट के दियो भन्दाखेरि नाटाले गभर्मेन्टको कामलाई एउटा कम्पिटेन्सी क्रिएट गर्ने र प्यारलली लान पनि सक्ने देखियो, जसको कारणले गर्दा मैले यो इस्यु उठाएँ। हामीले कसरी हेऱ्यौँ भने गभर्मेन्टको बिना इन्भेस्टमेन्ट प्रमोसनल क्याम्पेनमा जाँदै गर्दाखेरि त हामीलाई नयाँ प्रडक्टहरू चाहिन्छ। नयाँ प्रडक्टहरू हामीले यो नयाँ ल्याएको छौँ, यो यसरी गर्छौँ भनेर हामीले डेभलप गर्नुपर्ने हुन्छ। अहिले त तपाईँहरूले प्योरली पोखराको मात्रै प्रमोसन गर्ने हिसाबले जानुभयो, त्यहाँ कति एजेन्सिजहरू यस्ता छन् जसलाई पोखराको सबै डिटेल्सहरू थाहा छन्।
हजुर।
भनेपछि हामीले कसरी अब पार्टनरसिपको रूपमा, तपाईँहरू त मार्केटिङ एक्सपर्टको रूपमा डेभलप हुँदै आउनु भएको छ, यो नाटाको अब्जेक्टिभमा पनि छ जस्तो लाग्छ मलाई, नेसनल टुरिज्मको प्रमोसन गर्ने र गभर्मेन्टलाई चाहिँ एउटा कन्सुलरको रूपमा चाहिँ काम गर्ने भन्ने अब्जेक्टिभ छ त्यहाँ। त्यो अब्जेक्टिभ अचिभ गर्नको लागि यो चाहिन्छ भन्ने हिसाबले मैले इस्यु उठाएँ। हामीले अर्को कुरा के तानौँ भन्दाखेरि मार्केटिङ गर्दै गर्दाखेरि र प्रमोसनमा हामी जाँदै गर्दाखेरि हाम्रो ह्युमन रिसोर्स, अहिले मैले यो किन चाहिँ इस्यु उठाउन खोजेँ भने ह्युमन रिसोर्स हामीले यति धेरै यङ्स्टर्सहरूलाई टुरिज्मको एजुकेसन दिइरहेछौँ, तर त्यो एजुकेसन लिएका यङ्स्टर्सहरू किन ट्राभल एजेन्सी अपरेसनमा आउन अलिक सकेनन्? त्यसमा हामीले कसरी कोअर्डिनेटेड एप्रोचमा अथवा हामीले विद्यार्थीहरूलाई एप्रेन्टाइस मोडलमा चाहिँ काम पनि गराउने, पढ्ने पनि एउटा वातावरण बनाउन सकिन्छ, त्यस्तो के गर्न?
मैले चाहिँ आफ्नो पर्सनली टुरिज्ममा लाग्दै गर्दा मेरो यो 30देखि 35 वर्षको जुन एउटा मैले एक्सपिरियन्स बटुलेको छु होइन। अब हुन त म होटल पनि चलाउँछु, ट्राभल एजेन्सी मात्रै होइन।
हजुर हजुर
र यो दुइटै कुरालाई कनेक्ट गरेर हेर्दाखेरि किनभने ट्राभल एजेन्सीले के गर्छ, प्याकेज बेच्छ होइन, प्याकेज डेभलप गर्छ।
हजुर
प्याकेजमा जति पनि डेस्टिनेसनहरू, जति पनि स्पोटहरू हामीले यस्तो राम्रो स्पोटहरू राख्न सक्यौँ र टुरिस्ट एकचोटि आएर त्यहाँ त्यो कुरालाई हेरेर गयो भने त्यसको प्रमोसन उहाँ अटोमेटिकल्ली हुँदै जान्छ होइन।
हजुर, अटोमेटिक हुन्छ त्यो।
र हामीले हाम्रो प्याकेजमा त्यो राखेको कुरालाई कुन कुराले चाहिँ बढी हाम्रो प्याकेज डेभलप भएर हामीले पैसा कमायौँ भन्ने कुरा पनि हामीले चाहिँ एनालाइसिस त गर्छौँ नि। तर अहिले त्यो हुँदै गर्दाखेरि जति पनि अब डेस्टिनेसनहरू बढ्दै गर्छ, नेपालको कन्डिसनमा हरेक प्रदेश वाइज पनि हेऱ्यो भने अहिले त टुरिज्मको त सबै कन्सेप्ट त डेभलप हुँदै गएको छ नि त।
हो।
त्यो हुँदै गर्दाखेरि के भयो भने टुरिज्ममा जति पनि अहिलेको यङस्टरहरू छन् यिनीहरूलाई चाहिँ काम उनीहरूको एकदम राम्रो छ, उनीहरूलाई एकदम बुझाउन सक्यो भनेदेखि चाहिँ उनीहरूले एकदम छिटो टिप्छन्। तर उनीहरूलाई यो राम्रो छ है भनेर हामीले किन गर्न सकेनौँ जस्तो लाग्छ र उनीहरूलाई त्यो यङ्स्टरहरूलाई त्यो कुरामा किन इन्भल्भ गराउन सकेनौँ जस्तो लाग्छ भने अहिले विदेश जाने के गर्ने भन्दा पढ्ने होइन, डिप्लोमा पास गर्ने अथवा +2 गर्ने, विदेश जाने। त्यो कारणले गर्दाखेरि उनीहरू एकदम उनीहरूको दिमाग चाहिँ डाइभर्ट होइन, स्टेबल नहुनु कारणले गर्दाखेरि उनीहरूले फेरि एकदम छिटो सोसल मिडिया उनीहरूको चाहिँ IT एकदम राम्रो छ नि अहिले, एकदम छिटो चाहिँ टिप्छन्।
हो, स्टेबल नै भएन।
तर हामीले त्यो कोर्समै के टुरिज्मको विषयमा कोर्समै राख्न सक्यो भने होइन, कुन कति क्लासबाट राख्ने, कति क्लासबाट टुरिज्म पढ्ने भन्ने कुरा अब हामीले होटल म्यानेजमेन्ट गर्ने भन्छौँ, ट्रेनिङ गर्ने भन्छौँ होइन,
हजुर, 11, 12માં त यो फर्मल कोर्स नै छ।
त्यो ठाउँमा होइन, 10 क्लासभित्रै पनि होइन, अथवा 8, 9, 10मा गएर 10मा 9, 10मा गएर, किन 9, 10 भनेको त फेरि +2को लगभग छोड्ने बेला हुन्छ।
हजुर,
त्यो कारणले त्यो बेलादेखि नै भयो भने चाहिँ उनीहरूलाई चाहिँ त्यो इन्ट्रेस्ट हुन्छ नि त होइन, त्यो पढ्छन्, उनीहरूलाई थाहा हुन्छ, अनि उनीहरू चाहिँ ओहो यसमा चाहिँ राम्रो रहेछ भन्ने कुरा सोच्छन् जस्तो लाग्छ।
हो,
अर्को कुरा चाहिँ मैले सोचेको चाहिँ अहिले हामीलाई त ह्युमन रिसोर्स एकदमै गाह्रो छ नि होइन, होटलमा पनि र टुरिज्ममा पनि एउटा प्याकेज डेभलप गर्न पऱ्यो भनेर ट्राभल्समा हामीले हायर गऱ्यौँ भने पनि उनीहरूलाई सबै सिकाउनुपर्छ होइन, सबै उनीहरूलाई चाहिँ उस्तो पनि इरिटेट हुन्छन् क्या होइन, यो यस्तो यस्तो यस्तो।
हो,
हामी त हिजोबाट काम गरेर आयो नि, हामी पढेर आएको होइन नि, काम गरेर आएको भएर हामी एकदम इन्ट्रेस्ट भयौँ।
हो,
हामी उनीहरूलाई चाहिँ त्यो ठाउँमा इन्ट्रेस्ट गराउनको लागि पहिला मैले अघि भनिसकेँ 8, 9, 10मा कोर्समै थोरै एउटा कुनै राख्नु पर्यो। अर्को कुरा चाहिँ यो +2 पढ्ने स्टुडेन्टहरू छ नि, तिनीहरूलाई चाहिँ 3 hours, 4 hours, 5 hours अथवा उनीहरूले कलेज पढेपछि +2 पढेपछिको त्यो आफ्नो स्कुलको समयभन्दा बाहेकको समयमा हामीले चाहिँ काम दिन सक्नु पर्यो।
हजुर, हो,
सरकारले पनि र स्कुलले पनि होइन, यो दुईवटै सेक्टरले चाहिँ के गर्नु पर्यो भन्दा त्यो सेक्टरमा काम गर्न पठाउनु पऱ्यो।
हो।
त्यसले गर्दा भने ह्युमन रिसोर्स पनि हामीलाई अप्ठ्यारो हुँदैन होइन, हामीलाई गाह्रो हुँदैन। हामीले 4 घन्टा 5 घन्टा 6 घन्टा त होटलमा पनि त हामीले उनीहरूलाई चाहिँ जब दिन सक्छौँ नि त।
अँ,
त्यसले गर्दा उनीहरूलाई पकेट मनी पनि गाह्रो भएन होइन, त्यो सिके पनि। अनि के भयो भने उनीहरूले डाइभर्ट दिमाग चाहिँ विदेश डाइभर्टतिर गर्न सक्यो परेन नि त होइन।
हजुर। हो।
त्यसपछि काम गर्नुपर्छ भन्ने भावना पहिला जगाउनु पर्यो। अर्को त टुरिज्म सेक्टरमा त यति धेरै अपर्च्युनिटीहरू छ नि होइन, उनीहरूलाई त्यो थाहा हुनु पऱ्यो क्या। कतिलाई थाहै छैन कि पढ्न जान पऱ्यो, होटल म्यानेजमेन्ट पढ्न जानु पऱ्यो कि भने त्यो ट्रेनिङमा जाने एचएमटिसीमा जानु पऱ्यो होइन, अर्को उसमा जानु पऱ्यो, त्यसरी सिक्नु पऱ्यो।
हो। हो।
नत्र भने उनीहरूलाई चाहिँ थाहै छैन कि अब हामीसँग रिलेटेड भयो, कनेक्टेड भएको, टुरिज्ममा कनेक्टेड भएको चाहिँ फ्यामिलीहरू छन् भनेदेखि ल न काम गर्न राखिदिनु न भने हुन्छ। तर टुरिज्म सेक्टरमा, टुरिज्ममा जस्तो ट्राभल एजेन्सीमा त अझ अलिकति सिक्यो भने स्ट्यान्डर्ड छ होइन।
हो। हो।
होटलमा त के हुन्छ भने तपाईँको एफएनबीमा काम गर्दाखेरि पनि ग्लास उठाउनु पऱ्यो, माझ्न पऱ्यो, टेबल सफा गर्नु पऱ्यो, किचनमा गएर भाँडा माझ्नु पऱ्यो, त्योबाट सुरु हुन्छ नि त।
हो।
र अर्को कुरा काम गर्ने भावनाको पनि विकास गराउन पऱ्यो।
म्यानुअल जब गर्नु पर्यो।
त्यो भयो भनेदेखि चाहिँ यो अटोमेटिकल्ली ह्युमन रिसोर्सको पनि हामीलाई एकदमै अप्ठ्यारो हुँदैन।
हो।
अर्को कुरा अहिलेको यङ्स्टरहरू पनि डाइभर्ट हुँदैनन् र उनीहरू टुरिज्ममा उनीहरूको चाहिँ एउटा लगाव हुन्छ जस्तो मलाई लाग्छ।
यो मैले आज तपाईँलाई थपिदिएँ। यस्तो सिनारियो आउनुको पछाडिको रिजन अलिकति बेग्लै हुँदो रहेछ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले टुरिज्म त गऱ्यौँ, टुरिज्म बिजनेसको सिजनालिटी इफेक्ट, त्यो सिजनालिटी इफेक्टको कारणले गर्दाखेरि जब एकदमै उनीहरूलाई इङ्गेज राख्न नसकिने, जबको कन्सिस्टेन्सी हुँदैन, इङ्गेज राख्न नसकिने, इङ्गेज राख्न नसक्दाखेरि माइन्ड डाइभर्ट त हुने भयो, के गरौँ के गरौँ हुन्छ। किनभने हामीले अहिले अब्जर्भ गर्ने इस्युमा चाहिँ मनी म्याटरलाई कोरमा राखेको छौँ। मनी म्याटरलाई कोरमा राखे पनि आखिर मान्छे त इङ्गेज हुनु पऱ्यो नि। खल्तीमा धेरै पैसा हो भने झन् दिमाग बाहिरतिर बढी चल्छ भने जस्तो हुन्छ। त्यो कोरमा चाहिँ त इङ्गेजमेन्ट चाहिँदो रहेछ, त्यसपछि मनी म्याटर आउने रहेछ। त्यही भएर हामीले यो सिजनालिटी इफेक्टलाई जित्नको लागि त अहिले मास टुरिज्म त जानै पर्यो। हामीले यही इस्युजहरू जसको कारणले गर्दाखेरि हाम्रो ह्युमन ब्रेन जुन ड्रेनेज भएको छ, त्यो ड्रेनेज भएकोलाई होल्ड गर्न सकिन्छ कि भन्ने कुरा हो। नाटाले कस्ता इस्युजहरूलाई उठाएको छ, हामीले अहिले अब्जर्भ गर्नुपर्ने, अहिले डिल गर्नुपर्ने भनेको ट्राभल एजेन्सीको दुईवटा फर्मेटमा, एउटा हाई एन्ड स्पिड, अर्को चाहिँ हामीले ओटिएको कुरा गर्छौँ। ओटिएमा चाहिँ तपाईँको फ्रम होम काम गर्न पाइयो, रिमोट लोकेसनमा बसेर, त्यसको क्रेडिबिलिटी के र हाई एन्ड स्पिड ट्राभल एजेन्सीको क्रेडिबिलिटी के? अहिले हामी किन यो कन्फ्युजनमा छौँ? किन हामीले चाहिँ पुराना ट्राभल एजेन्सीहरू चाहिँ त्यति साह्रो जोगाएर राख्न सकिएन, नयाँ आएको ट्राभल एजेन्सीहरूको चाहिँ काम गर्ने पर्सपेक्टिभ्सहरू फरक छ, र अनि फेरि अर्को भेहिकल म्यानेजमेन्टका कुराहरू, यी कुराहरू किन एकदमै छरिएर रहेका हुन्? नाटाले के होल्ड गर्न नसकेका हो यो कुरालाई?
होइन, त्यसरी नाटाले होल्ड गर्न सकेन भनेर भन्न त मिल्दैन, किनकि ट्राभल एजेन्सीको कन्सेप्ट भनेको हिजोको दिन र आजको दिनमा फरक छ। अहिले तपाईँले पनि भनिसक्नुभयो, अहिले सोसल मिडिया, ओटिए होइन, यिनीहरूले गर्दाखेरि यिनीहरू डेभलप भएर आएका हुन् कि होइन।
हो,
यो डेभलप भएको, डेभलप हुन पनि पऱ्यो नि त होइन।
पर्यो।
अब अहिले फेरि नाटा भनेपछि Nepal Association Tour and Travel Agency, यो भित्र के के छन् भन्ने कुरा हो। हाम्रो बस पनि छ, भेहिकलहरू, साना भेहिकलहरू पनि छन् होइन। अब हाम्रो प्याकेज डेभलप हामी गर्छौँ भने त्यस्ता प्याकेज डेभलप गर्नेहरू पनि छन्, टिकेटिङहरू पनि छन् होइन। यो सबैलाई चाहिँ एकै ठाउँमा संयन्त्रित गराएको नाटाले हो। अब किनभने त्यो फेरि भेहिकलहरू बढ्दै गएपछि अब तिनीहरूको पनि आफ्नै खालको रुल्स एन्ड रेगुलेसनहरू होइन, ठाउँ ठाउँमा।
हो।
अब उनीहरू त्यो जुन अब भेहिकलहरू, साना भेहिकलहरू चलेका हुन्छन् भने स्पेसली नाटाले आफ्नो काम त एसोसिएसन मार्फत त्यहाँ त गरिराखेको हुन्छ, तर उनीहरूले गाडी लिएर जाने, गाडी चाहिँ यहाँबाट मुक्तिनाथ जान्छ भने बाटोमा के हुन्छ भन्ने कुरा त त्यही गाडीवालालाई, त्यही ट्राभल एजेन्सीलाई मात्रै थाहा हुन्छ नि त।
हो,
त्यसपछि उनीहरूले पनि आफ्नै कन्सेप्ट बनाउनु त सक्यो नि त। त्यसो सबैलाई एउटा हामीले चाहिँ एकै ठाउँमा राख्छु भनेर मात्रै हुँदैन, उनीहरूलाई पनि स्वतन्त्रता त दिनु पऱ्यो नि होइन।
पर्यो।
त्यही भएर उहाँहरू एकत्रित हामीसँग हुनुहुन्छ, त्यो नभएको होइन, सबैजना त्यही मेम्बर पनि हुनुहुन्छ।
हो
तर पनि त्यसको पनि बढ्दै गएपछि त्यसको ठुलो हुँदै गयो नि त, साना भेहिकलहरू ठुलो हुँदै गयो, बसहरू ठुलो हुँदै गयो भने तिनीहरूले पनि आफूले हामी यो तरिकाले चल्छौँ भनेर उहाँले एउटा खालको आफ्नो रुल्स एन्ड रेगुलेसनको लागि मात्रै उहाँहरू बुझ्नु भयो नि त। तर नाटाले चाहिँ त्यो नाटाकै होल्डमै छ, त्यो हामी त्यो छरेर रहेको त्यो हाम्रो त्यो कन्सेप्ट फरक त्यो छैन। तर चाहेको ठाउँमा हामीले गर्नुपर्ने काम पनि, हामीले गर्ने सहयोग पनि हामीले गरिराखेका छौँ भने उहाँहरूले पनि हामीसँग चाहिँ टाइअप भएरै काम गरिराख्नु भएको छ।
हो। ट्राभल एजेन्सीको मोडलले के भन्छ भन्दाखेरि ट्राभल एजेन्सीले कुनै अरू बिजनेस प्रोपर्टीमा चाहिँ ऊ एसोसिएट हुनु हुँदैन, उसले कुनै पनि प्रोपर्टी होल्ड गर्नु हुँदैन, किनभने एसेट्स होल्ड गर्दै गर्दाखेरि उसले सोच्ने तरिका र बिजनेस प्रोफेसनलिजम गुमाउँछ। म तपाईँलाई एउटा उदाहरण मात्रै दिन्छु। यदि तपाईँले ट्राभल एजेन्सी चलाउनु भयो, होटल चलाउनु भयो भने तपाईँको कन्सन्ट्रेसन ट्राभल एजेन्सीप्रति भन्दा पनि होटल चलाउनमा बढी माया जान्छ। त्यो तपाईँले प्रत्यक्ष भोग्नु भएको छ। ट्राभल एजेन्सी चलाउनु भएको छ, एउटा सवारी साधन किन्नुभयो, तपाईँले प्याकेज बिल्डअप होइन कि आफ्नो गाडी कसरी बुढाउने मात्रै सोच्नुहुन्छ। यदि तपाईँलाई अफरोड जानु पऱ्यो भने मेरो गाडी धान्दैन, बरु नलैजाउँ भन्ने माइन्डसेट दिमागमा चल्छ। तपाईँ फ्रिडम नै पाउनुहुन्न। ट्राभल एजेन्सी भनेको यस्तो फ्रिडम होल्ड गर्ने बिजनेस हो जसले सम्भावनै नभएको ठाउँमा सम्भावना देखाइदिन्छ। यो हिसाबले नाटाले आफ्ना मेम्बरहरूलाई ग्रुम गरेको छ कि छैन, तपाईँले आफूले आफूलाई ग्रुम गर्नुभएको छ कि छैन, यो हामीलाई किन आवश्यक छ भन्ने कुरामा मैले सायद भनिराख्नु नपर्ला। नेपाल भनेको हामीले 7 कक्षादेखि त पढ्दै आयौँ, संसारको सबैभन्दा राम्रो ठाउँ, उत्कृष्ट ठाउँ, सानो छ तर हिमाली भेगले भरि भरि भराउ, तराईतिर गयो भने तराईका फाँटहरू, जहाँ गयो त्यहीँ सम्भावना। तर त्यो सम्भावना देखाइदिने कसले? त्यो चिज त हामीले खोज्नु पऱ्यो नि। राज्यले त भन्ला नेपाल राम्रो ठाउँ छ, जहाँ जे गरे पनि हुन्छ, उसको आफ्नो प्यारामिटर्सहरू छन्। तर व्यवसायीले त अपर्च्युनिटी खोज्ने हो। हामीले यो काम किन गर्न सकेनौँ, नाटाले यो चिजमा किन इनिसिएसन लिन सकेन, मैले चाहिँ देख्दिनँ है। किन देख्दिनँ भने हामी चितवनमा जान्छौँ, चितवनको सौराभन्दा बाहिरतिर हामीले चाहिँ मार्केट नै लान तन्काउन चाहेनौँ, सकेनौँ पनि, चाहेनौँ पनि। अहिले बिस्तारै बिस्तारै केही होटेलहरूले गर्नुभयो, उहाँहरूको कन्सन्ट्रेसन त्यही किसिमले गएको छ। र हामीले कसरी यसलाई जित्ने, कसरी हामीले ट्राभल एजेन्सीलाई प्योर ट्राभल एजेन्सी बनाएर राख्ने, जसको कारणले गर्दाखेरि सम्भावना भएका तर हराएका ठाउँहरूले मौका पाउँछन्।
एकदम राम्रो क्वेसन अनि लामो भयो नि, सटिक रूपमा एन्सर दिन सजिलो खालको क्वेसन सोध्नुभयो। अब यस्तो एकदमै कुरा तपाईँले भनेको कुरा चाहिँ एकदम सोह्रै आना भन्छौँ नि हामीले, सोह्रै आना राइट छ। नाटाले अबको दिनमा, हिजोको दिनमा पनि सोचेको हो यो कुरा होइन, किनभने कुनै पनि बिजनेस गर्दा, व्यापार गर्दा र स्पेसली अब ट्राभल एजेन्सी अथवा टुरिज्ममा बस्दै गर्दाखेरि एउटा ट्रेडमार्क भनौँ न, ट्रेडमार्क अनुसार ट्रेडमार्क हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम राइट हो।
हजुर, हो
ट्राभल एजेन्सीलाई ट्राभल एजेन्सीमा मात्रै सीमित राख्नको लागि र उनीहरूलाई चाहिँ कन्सन्ट्रेट बनाएर आफ्नो आफ्नो बिजनेस, ट्राभल एजेन्सीको बिजनेसलाई नै डेभलप गर्नको लागि हामीले कसरी कन्सन्ट्रेट गराउने भन्ने कुराको चाहिँ अब हामी ट्राभल मात्रै चलाउँदाखेरि के हुन्छ भने आखिरमा हामी नेपालै बेच्ने हो, आखिरमा हामीले चाहिँ डेस्टिनेसन नै बेच्ने हो भने पोखरामा आज हामीले लेक साइडको फेवाताल बेच्छौँ।
हो,
अब फेवाताल कतिवटा छ त नि भनेर हामीले त्यो स्टडी त गर्न पऱ्यो नि त। फेवाताल जस्तै ताल 7वटा ताल छ भनिन्छ नि, एक्ज्याक्टली त्यो 7वटा तालमा गएर हामीले अब्जर्भ त गरेछ नि, त्यसको फिलिङ्स त लिएछ नि त होइन। टुरिज्म भनेको फिलिङ्स हो क्या, मैले बुझेको कुरा फिलिङ्स। टुरिज्ममा जति हामीले त्यो फिलिङ्सहरू लिन सक्ने बनायौँ, जति उनीहरूको हामीले आउने पर्यटकलाई बुझाउन सकायौँ भने उनीहरू त्यति नै घुम्छन्, त्यति नै बस्छन्, त्यति नै उनीहरूको लङ स्टे पनि बढ्छ होइन। त्यो बुझाउनको लागि पक्कै पनि ट्राभल एजेन्सीको एउटा ट्रेडमार्क हुन आवश्यक छ र उनीहरूलाई त्यही कुरा मात्र गराउनको लागि चाहिँ हामीले अब त्यस्ता ट्रेनिङहरू होइन, सेल्सम्यानसिपका कुराहरू होइन, कसरी सेल्स गर्ने होइन, सेल्स गर्नको लागि हामीले चाहिँ कस्तो खालको रणनीतिहरू अप्नाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले धेरै नै कुराहरू गर्नुपर्ने छ होइन।
हजुर,
आज पोखरामा लगभग पोखराकै कन्टेक्समा हेऱ्यौँ भने नेपालमा त नभने पोखरा कन्टेक्समा भने हामीले 160 भन्दा बढी हाम्रो ट्राभल एजेन्सीहरू हामीसँगै आबद्ध छन् भने तिनीहरूलाई
हो,
गाडी चलाउनलाई गाडी चलाउने मात्रै बनाउने होइन। अब गाडी मात्रै ल मैले ट्राभल एजेन्सीमा गाडी मात्रै चलाउने बनाउने कि नबनाउने, उनीहरूलाई प्याकेज सेल गर्ने मात्रै बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ हामीसँगै पनि के अरे हामीमा नै निहित छ। तर नाटाले चाहिँ अब के गर्नु पर्यो भने हिजो ट्राई पनि गरेकै छ यो कुरा होइन। अबको दिनमा पनि हामीले ट्राभल एजेन्सी चलाउँदाखेरि उनीहरूलाई त्यही रत्ताउनु पर्यो क्या होइन, तिनीहरूलाई त्यही बेच्ने बनाउनु पर्यो, प्याकेज सेल गर्ने बनाउनु पर्यो, उनीहरूलाई त्यो कुरा हामीले बुझाउन सक्नु पर्यो र गर्ने बनाउनु पर्यो।
हो
आज लोप हुँदै गएछ, अहिले हजुरले भन्नुभयो नि ट्राभल एजेन्सी किन ब्याक हुँदै गएछन्, बिस्तारै बिस्तारै किन घट्दै गएछन् भन्दा उनीहरूले त्यो नबुझेर हो, बुझाउन नसकेर हो होइन।
हो
अब हामी नेसनल इन्टरनेसनल रूपमा हामी मार्केटिङ गर्न जान्छौँ, त्यहाँ गएर कतिजनालाई मार्केट गर्ने तरिकै थाहा हुँदैन भने त्यो कुरा हामी यहीँ सिकाउनु पर्यो होइन।
हो,
त्यहाँ गएर कस्तो प्याकेजहरू लगेर सेल गर्ने, त्यहाँ गएर सेल गर्दा के हुन्छ होइन। आखिरमा हामी केही कुराहरू इन्कम गर्नको लागि नै हामीले चाहिँ काम गर्ने हो, व्यवसाय गर्ने हो।
व्यवसाय गर्ने, इन्कम गर्ने हो।
व्यवसायलाई व्यवसायी बनाउनु पर्यो, के व्यवसाय गर्ने त्यही व्यवसाय गर्ने मात्रै बनाउनु पर्यो। तर त्यो भन्दै गर्दाखेरि व्यवसाय स्वतन्त्रता कुरा पनि आउँछ नि त होइन।
होइन, यसमा मैले हजुर कुरा काट्ने, व्यवसायिक स्वतन्त्रता होइन कि हाम्रो नेपालीहरूको विशेष गरेर अब अरू कम्युनिटीमा त मैले त्यति साह्रो अनुभव लिएको छैन।
मैले
नेपालीमा चाहिँ के छ भने आफ्नो व्यवसायभन्दा अर्काको व्यवसायमा बढी जान्ने हुन्छ, त्यो चाहिँ हो।
हजुर धेरै गर्न खोज्छन् होइन, त्यो आफ्नो हातहरू फैलाउँछ भनौँ न।
त्यो देखिएको हुनाले
मैले यो ट्राभल एजेन्सी गरिराखेको छु भने त्यसलाई नै मैले चाहिँ A1 बनाउनतिर लाग्दिनँ कि मैले मेरो हातमा पैसा भइसकेपछि म चञ्चल हुन्छ नि, कता लगानी गरौँ कता लगानी गरौँ भने चाहिँ त्यो उनीहरू चाहिँ दायरा चेन्ज गर्न खोज्दाखेरिको, किनभने त्यो एउटा न एउटामा त इफेक्ट पर्छ नि त।
सबै सबै आफूलाई चाहियो। हो हो, पर्छ।
त्यो कारणले गर्दा हामीले चाहिँ नाटाले चाहिँ अब के सोच्नु पर्यो भने तिनीहरूलाई त्यही रत्ताउने कसरी, त्यही बिजनेस गर्न सिकाउने कसरी, र सिकाइसकेपछि पनि उहाँहरूले पनि डेस्टिनेसनमा प्रमोसन गर्दा त्यही डेस्टिनेसनमा पनि हरेक कुराहरू हुन्छ नि, त्यसलाई नै डेभलप गर्नु पर्यो होइन।
हो हो।
त्यसलाई नै बरु जति अहिले ट्राभल एजेन्सी बरु त्यति होस्, तर तिनीहरूलाई चाहिँ के हुनु पर्यो भने सिकाउनु पर्यो। प्याकेज सेल गर्न हामीले चाहिँ त्यो अनुसारको उहाँहरूलाई चाहिँ राख्न जान्न पर्यो।
यसमा यसमा सिकाउने भन्दा पनि एक्सप्लोरेसनको नेचरलाई कसरी ल्याउने भन्ने खोज्नु पर्दो रहेछ। अन्त हजुरले कतिको हेर्नु भएको छ, हामीले इतिहास अलिअलि पल्टाउनु पर्छ। इतिहास पल्टाउँदाखेरि थोमस कुक एन्ड सन्स, यसको नाम चाहिँ जहिले पनि आउँछ क्या।
आउँछ आउँछ।
1841देखि त उसको यात्रा मैले अलिअलि अध्ययन गर्दाखेरि भेटेका कुराहरूबाट मात्रै, उसले जापानको प्रमोसन गर्ने बेलामा एकदमै ट्रेडिसनल जापानको प्रमोसन गरेको छ। एउटा प्रमोसन मेटेरियल तयार गरेर युरोपियन टेरिटोरीबाट मान्छेलाई चाहिँ युकेबाट जापानसम्मको यात्रा गराएको रहेछ। यो कुन जमानाको कुरा हो, मान्छेले चाहिँ ठेलागाडा तान्ने बेलाको जापानको इस्युजहरू। नेपालमा पनि त्यसरी नै उनीहरूले विदेशीहरू लिएर आए। उनीहरू एक्सप्लोरेसन गर्ने, हामी चाहिँ एक्सप्लोरेसन नगर्ने कि कपी गर्ने। यसको कारणले गर्दाखेरि हामीले अलिकति पछाडि परेका हौँ, मेरो विचार है। त्यो पछाडि परेको हुनाले अब अलिकति इनिसिएसन लिएर कसरी हुन्छ अर्गनाइजेसन हिसाबले इन्स्टिट्युसनल्ली हामीले चेन्ज गराउनु पर्नेछ। यो किन हामीले यसरी चेन्ज गराउनु पर्यो भन्ने कुरामा चाहिँ नाटोले अलिकति विशेष चासो चाहिँ दिनुपर्नेछ। म यो हजुरहरूलाई मेरो तर्फबाट सामान्य सुझावको रूपमा पनि हो यो। के गरिदिनु पर्यो भने ट्राभल एजेन्सी अपरेसन र यसका म्यानुअल्सहरू तयार गरिदिनु पर्यो। त्यो तयार गरिदिएर आफ्ना मेम्बरहरूलाई उनीहरूको स्ट्रेन्थ बिल्डअप गर्नको लागि चाहिँ सहयोग गरिदिनु पर्यो। हामीले यो किन खोज्ने भयौँ, यो तपाईँहरूलाई थाहा छ, यो तपाईँहरूलाई थाहा छ कि हामी चाहिँ अब काठमाडौँमा भएका एजेन्सीहरूको चाहिँ ग्राउन्ड ह्यान्डलिङ एजेन्टको रूपमा काम गरिरहेछौँ।
के को लागि?
काठमाडौँको एउटा एजेन्टले बाबु यो गरिदिनु पर्यो हस् भनेर मात्रै हामी ग्रो भयौँ। अनि यो गरिदिनु पऱ्यो भने यसको क्वेसन गर्न पनि हामीले जान्नु पऱ्यो नि त, आफूले एडभाइजरको रूपमा पनि काम गर्नु पऱ्यो।
कन्सन्ट्रेट हुनु पर्यो मेन कुरा हेर्नु न।
त्यो एडभाइजरको रूपमा
तपाईँको मैले कुरा काटेँ, जस्तो प्याकेज डेभलप, एउटा प्याकेज बनाउन पर्यो भने हामी कति समय दिनुपर्छ हेर्नु होइन, यत्तिकै बन्दैन नि त होइन, स्टडी गर्न पर्यो।
हो स्टडी गर्नु पऱ्यो नि, पऱ्यो,
हो त्यो जे गरेछ त्यही कुरामा हामीले ध्यान दिएनौँ भने हामी अगाडि बढ्न पक्कै सक्दै सक्दैनौँ क्या।
सकिँदैन।
त्यो भएर सजिलो छैन क्या। अहिले भन्न त अब प्रपर्टी एउटा ठाउँमा छ, ट्राभल एजेन्सी आफ्नो ठाउँमा छ होइन।
हो
ट्राभल एजेन्सीहरू भन्न त अब एउटा कोठामा राखेको हुन्छ भनेर एउटा होइन एकदम चिप डिल मान्छेले त्यो माइन्डमा राखेर सोचिराखेका छन्, त्यो होइन क्या।
हो, हुँदैन नि त्यो।
त्यो तिनीहरूले त्यो एउटा कोठामा बसाउन कति सोच्नुपर्छ, कति काम गर्नुपर्छ होइन। त्यो त्यहाँ तपाईँ इन्टरनेसनल सेक्टरबाट टुरिस्ट नेपाल ल्याउनको लागि र त्यो प्याकेज सेल गर्नको लागि त म आफू होटल चलाउँछु, त्योभन्दा पनि भास्ट छ क्या।
हो हो,
तर त्यसको विशेषता हामीले बुझेको छैनौँ, हामीले बुझाउन पनि सकेको छैनौँ। त्यो कारणले गर्दा त्यो बुझाउन सक्यो भने एक्ज्याक्टली यो ट्राभल एजेन्सीको भविष्य अझै बढी छ भन्छु कि मैले चाहिँ।
एक्ज्याक्टली। अब यसको ट्राभल एजेन्सीको ग्राभिटी अथवा त्यसको डेप्थलाई बुझ्न म तपाईँलाई सानो उदाहरण मात्रै दिन्छु। मान्छेले चाहिँ हेर्दाखेरि ट्राभल एजेन्सी एउटा सानो कोठा मात्र छ नि भन्ने हुन्छ। ट्राभल एजेन्सी प्रोपरली चलाउँदाखेरिको सिनारियो, त्यसको मार्केटिङ डिपार्टमेन्ट कसले हेर्ने, इन्फर्मेसन एन्ड टेक्नोलोजी कसले हेर्ने, एडमिनिस्ट्रेटिभ इस्युजहरू आउँछन् त्यो कसले हेर्ने, करेस्पोन्डेन्ट कसले हेर्ने र अपरेसन कसले हेर्ने। अपरेसनको पनि फेरि विभिन्न विधाहरू छन्, करेस्पोन्डेन्समा पनि विभिन्न विधाहरू छन्। एउटा टुर हामीले करेस्पोन्ड गर्नु पऱ्यो, एउटा टिकेटिङ करेस्पोन्डेन्स गर्नु पऱ्यो। यी सबै विधाहरूमा आएर ट्राभल एजेन्सी चलाउनु भनेको सामान्य हुँदैन नि त। यसले त धेरै ठुलो इनर्जी माग्छ, धेरै ठुलो इन्भेस्टमेन्ट माग्छ, धेरै ठुलो ह्युमन रिसोर्स मागेको हुन्छ। हामीले त्यो लेभलमा कहिले लैजाने भन्ने एउटा कन्सन्ट्रेसन मात्रै हो। यसरी गरियो भने प्रोफेसनल बन्न सकिन्छ, होइन भने हामीले अलिकति गाह्रो चाहिँ देख्छौँ। यो कस्तो सिनारियो रहेछ, युकेमा यो सुरु भएको कुरा, उनीहरू ट्राभल एजेन्सी एउटाले अपरेट गरे हुन्छ। त्यो ट्राभल एजेन्सीको काम भनेको सर्भिस डेलिभर गर्ने को कहाँ छन् स्टडी मात्रै गर्ने, रिसर्च मात्रै गर्ने। कार रेन्टल एकातिर हुन्छ, भेहिकलको हायरको एकातिर हुन्छ, होटल रिजर्भेसनका कुराहरू एकातिर हुन्छ, गाइडका कुराहरू अर्कोतिर हुन्छ। गाइडका पनि प्रोफेसनलिजम्सहरू, उनीहरूको ल्याङ्ग्वेज प्रोफिसियन्सीका कुराहरू आउँछन्, जापानिज, इटालियन, जर्मन, फ्रेन्च गाइडहरू चाहिए। यी सबैको इन्फर्मेसन त राख्नु पऱ्यो नि। त्यो ट्राभल एजेन्सी सजिलो चाहिँ छैन। व एकदमै गाह्रो व्यवसायमा हुनुहुन्छ तपाईँ, अप्ठ्यारो छ, मान्छेले देखेको जस्तो हुँदैन। यो गाह्रो व्यवसायलाई अझ राम्रो बनाउनु होला। मैले चाहिँ आज यहीँ टुङ्ग्याउँछु। हामीले छोटो समयमा सानो कन्भर्सेसनबाट एक दिन गफ गर्नु पऱ्यो भनेको आधारमा समय मिलाइदिनु भयो, यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि यो समय, यो अवसर दिनुभएकोमा र स्पेसल्ली टुर एन्ड ट्राभल अपरेटरहरूको विषयमा स्पेसल्ली कुरा गर्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।